दर्शकवृन्द, दुर्गा प्रसाईं पक्राउ परेका छन्। यति बेला सर्लाही जिल्लाको लालबन्दीमा कार्यक्रम हुनु 2 दिन अगाडि दुर्गा प्रसाईंलाई साइबर ब्युरोबाट पक्राउ पुर्जी जारी भएको थियो। जारी भइसके पछाडि त्यति बेला यतिखेर चौतर्फी रूपमा चाहिँ दुर्गा प्रसाईंको पक्राउ पुर्जी फिर्ता हुनुपर्छ भनेर राँके जुलुस, मसल जुलुस, चौतर्फी आन्दोलनहरू भइरहेका थिए। तर आज दुर्गा प्रसाईं पक्राउ परेका छन्। यसै विषयको सन्दर्भमा कसरी पक्राउ परे भन्ने विषयको, कहाँबाट घरबाट पक्राउ परे अथवा कुन ठाउँबाट कहाँ जाँदै गर्दा अथवा कुन कार्यक्रमबाट पक्राउ परे, त्यसै विषयको कुराकानी तपाईँहरूमाझ लिएर आएका छौँ। जो हुनुहुन्छ दुर्गा प्रसाईंको राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय सचिवालयका सदस्य अथवा उच्च कार्यदलका सदस्य ओम लुइटेलज्यू। ओम लुइटेलज्यू, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, नमस्कार सर, नमस्कार।
यति बेला दुर्गा प्रसाईं चाहिँ ठ्याक्कै पक्राउ पर्यो भनेर चाहिँ सामाजिक सञ्जालमा आएको छ, के हो यो सत्य कुरा?
एकदम तपाईँको हामीले आज मात्रै तपाईँको लगभग 200 जनाको तपाईँको पक्राउ पुर्जी, अरू अन्य साथीहरूको पनि नाम उल्लेखित गरेर, मेरो पनि स्वयं नाम उल्लेखित गरेर साइबर भिडियोमाथि एउटा ज्ञापन पत्र हामीले बुझाउन आएको छौँ। हामीले स्वच्छ तरिकाले नारा जुलुस साइबर भिडियोमा 3जनाको टोलीले आदरणीय संयोजक घरमा जाँदाखेरि पुलिस र सशस्त्र प्रहरीहरू तपाईँको धेरै मात्रामा आएको र दाइलाई तत्काल 2 मिनट अगाडि नै त्यहाँबाट लगेर भेनमा बसाएर लगेर चाहिँ तपाईँको साइबर ब्युरोमा चाहिँ ल्याएको कुरा जानकारी लगेको कुरा जानकारी पारियो। तुरुन्तै हामीले त्यो साइबर ब्युरोमा आउँदाखेरि दाइलाई साइबर ब्युरोमा राखेको रहेछ। अहिले साइबर ब्युरोबाट सर भर्खरै मात्र फेरि तपाईँको 2 मिनट 3 मिनट अगाडि मात्रै म त्यही ठाउँमा छु, अहिले स्पोर्टमा छु म। तपाईँको त्यहाँबाट उहाँलाई सर्वोच्च अदालतमा हाजिर गराउनको लागि इलाका त्यहाँको साइबर ब्युरो र प्रहरी साथीहरूले तपाईँको त्यहाँ लगेको कुरा हामीलाई जानकारी गराएको छ। हामीले देखेको छु, प्रत्यक्ष देखिरहेको छ।
कसरी समातेको कुरा रहेछ दुर्गा प्रसाईंलाई?
हामी अहिले
प्रहरीको गाडी चौतर्फी आएर समाते अथवा कुनै एउटा कार्य गर्दै गरेको अवस्थामा समातियो?
घरमा बसिरहेको अवस्थामा तपाईँको केही मिडिया साथीहरू बसिरहेको समयमा कुनै कुनै मिडियालाई तपाईँको मोबाइल समेत खोसेर पुलिसले अत्यन्त धेरै ज्यादती आदरणीय केन्द्रीय संयोजक विष्णुजन देवी सङ्ग्रौला लगायत म माथि पनि पुलिसले तपाईँको धरपकड गरेर लचार पचार पारिएको समेत हामीसँग भिडियो अहिले आउँदैछ सामाजिक सञ्जालमा। एकदम अनैतिक व्यवहार गरेर दाइलाई गाडीमा राखेर अहिले भर्खरै मात्रै जस्ट तपाईँको सर्वोच्च अदालतमा दाइलाई उपस्थित गराएको छ।
त्यहाँ त दुर्गा प्रसाईंको अघि पछि दुर्गा प्रसाईंलाई समात्यो भने हामी बरु जेल जान तयार छौँ, हामी मर्न तयार छौँ भन्दै धेरै पीडित व्यक्तिहरू पनि आइरहेको देखिन्थ्यो। दुर्गा प्रसाईंको साथमै थिए। के ती पीडित व्यक्तिहरू दुर्गा प्रसाईंको लागि ज्यान दिन्छु भन्दै हिजो बसेका चाहिँ पीडित व्यक्तिहरू अलिक टाढा थिए अथवा उहाँहरूले थाहा पाउनु भएन?
हजुर, एकदमै तपाईँले एकदम जति पनि मान्छेहरू जति पनि हामीले ज्ञापन पत्र बुझायौँ काठमाडौँका तपाईँको केही साथीहरू तपाईँको संसदीय साथीहरू र हाम्रो पिडिएफका टोली लगायतका रिन एसोसिएसन टोली र यहाँ तपाईँको बिर्तामोड झापाबाट आउनुहुने दुई साथीहरू लगायत उहाँको दाजु स्वयं राकेश प्रसाईं मार्फत हामीले ज्ञापन पत्र बुझाएका थियौँ। अहिले मसँग राकेश प्रसाईं उहाँको स्वयं दाजु पनि उपस्थित हुनुहुन्छ। हामी अहिले सर्वोच्च अदालततिर प्रस्थान गरिरहेका छौँ। चन्द्रजी,
ए, अहिले भनेपछि तपाईँहरू सर्वोच्च अदालततिर जाँदै हुनुहुन्छ।
अब हाम्रो सामाजिक सञ्जालले तपाईँको एक किसिमको माहौल तपाईँको अहिले बटारिरहेको छ। तपाईँको मान्छे आउने क्रम र ठाउँ ठाउँमा आन्दोलनको घोषणाहरू अब हामी तुरुन्तै मात्रै गर्दैछौँ। देशभरि तपाईँको अब आगो बल्ने स्थिति देखिएको छ चन्द्रजी।
भनेपछि अब तपाईँहरूको अभियानले हिजो पक्राउ पुर्जी जारी गर्दाखेरि चौतर्फी मसाल जुलुस, राँके जुलुस, चौतर्फी आन्दोलनहरू गरिएको थियो। अब तपाईँहरू झन् विकराल अवस्थामा तपाईँहरूले सडकमा उत्रिनु, तपाईँहरूको अभियान अब उत्रिने तपाईँहरूको निष्कर्ष हुँदैछ अथवा निष्कर्ष हो?
एकदमै हामीले यो निष्कर्षमा हामी पुग्नुपर्ने अवस्था छ। अब मङ्सिर 7लाई हामीले कुरेर बस्नुपर्ने स्थिति छैन। अब जनता गाउँ गाउँबाट घर घरबाट तपाईँको हर हर दुर्गा घर घर दुर्गा भनेको अब लागू हुनेछ। अब तपाईँको गाउँ कन्दरा तपाईँको कुना काप्चाका सम्पूर्ण लघु वितरण तपाईँको भुइँ मान्छे सर्वहारा ब्याङ्क पीडित लघु र मिटर ब्याजी र राज्यप्रति भ्रष्टाचारलाई बेजतीको खप्न नसक्ने सम्पूर्ण देशवासीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। हाम्रो केन्द्रीय अध्यक्ष आदरणीय दुर्गा प्रसाईंज्यूलाई पक्रेर लगेको छ। अब सम्पूर्ण आइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। सनुजी,
जस्तो कि ओमजी, अब दुर्गा प्रसाईंलाई त यति बेला लगिसकेको छ, कस्तो छ अवस्था त्यहाँ चाहिँ? पीडित पक्षहरू धेरै पीडित दुर्गा प्रसाईंको समर्थकहरू, तपाईँहरूको अभियानको अभियन्ताहरू आउने, दुर्गा प्रसाईंलाई भेट्न खोज्ने अथवा त्यहाँ चाहिँ प्रहरीले लग्यो भनिसकेपछि त्यहाँको एक खालको माहौल कस्तो छ अहिले?
माहौल तपाईँको एकदमै तपाईँको गतिलो अवस्थामा छ। दाइलाई तपाईँको अहिले साइबर ब्युरोबाट चाहिँ तपाईँको सर्वोच्च अदालत लगेको कुरा जानकारी गरायो, जिल्ला अदालत लगेको कुरा म्याद थप्नु लगिरहेको छ। हामी नारा जुलुससहित तपाईँको सर्वोच्चहरू साइबर ब्युरोमा हामी पुग्दाखेरि जिल्ला अदालत लगेको छ।
अरू हाम्रा मान्छे पनि समात्यो।
अरू हाम्रा मान्छे पनि दुई चारजना समातिएको अवस्था छ।
भनेपछि जुन दुर्गा प्रसाईसँगै अरू दुईजनालाई पनि पक्राउ पुर्जी जारी गरेको निकालेको थियो नि, उहाँहरू दुईजना तिनैजनालाई समात्यो अथवा दुर्गा प्रसाईलाई मात्रै?
हाम्रो अभियानका साथीहरू दुईजनालाई पक्रेको कुरा भन्ने कुरा जानकारी पाएको छौँ सर।
ओके, ल ओमजी, अहिले एउटा जटिल एउटा अवस्था जुन नागरिक बचाउ महाअभियानका आन्दोलनहरू चलिरहेको थियो, पीडितको कुरालाई आज चाहिँ देशव्यापी रूपमा उठाइराख्नु भएको थियो, जुन तपाईँहरूको केन्द्रीय संयोजकबाट उठिरहेको थियो, तपाईँहरूको अभियानबाट आज केन्द्रीय संयोजकलाई पक्राउ पुर्जी जारी गरिसकेपछि के किसिमको चाहिँ नारा जुलुस आन्दोलन भइरहेको थियो भने आज संयोजकजीलाई नै पक्रेर चाहिँ यति बेला प्रहरीले अनुसन्धानको प्रक्रियामा लगिसकेको छ र 3 दिन म्याद थपेको कुरा तपाईँले जानकारी गराइसक्नु भएको छ। भनेपछि अब तपाईँहरूको आन्दोलनले फेरि चौतर्फी एउटा विकराल अवस्था ल्याउने अवस्था भन्ने हो तपाईँको?
आन्दोलनको अब तपाईँको आन्दोलन अब सुरु हुन्छ, मङ्सिर 7 पुग्दैन यो आन्दोलनले भन्ने कुरा।
अब दुर्गा प्रसाईलाई त समाते, अब तपाईँले फेरि तपाईँको पनि पालो आउला नि त, के भन्नुहुन्छ यस विषयमा?
अब होइन, हाम्रो पालो आयो भने हामीले जम्मै नाम हामीले लेखेर पठाइदिएका छौँ, हामीलाई पनि पक्र्नु भनेर। हामी स्वयं व्यक्ति
भनेपछि ओम लुइटेल डराउँदैन।
डराउँदैन, हामी देशको लागि लड्ने मान्छे हो, कुनै केही उयोको लागि होइन, त्यो एकदमै उयो हो। ठिक छ चन्द्रजी, तपाईँ
ठिक छ ओमजी, समय र समाजको लागि धन्यवाद। धेरै निकै व्यस्तता हुनुहुन्थ्यो होला, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस् चन्द्रजी, तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद।
हस् हस् दर्शकवृन्द, यति बेला भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई प्रहरीले समातिसकेको छ, पक्राउ गरिसकेको छ।
हेलो।
केही दिन अगाडि मात्र दुर्गा प्रसाईलाई समात्नका लागि पक्राउ पुर्जी साइबर ब्युरोबाट जाहेरी भएको कुरा सामाजिक सञ्जालमा आएको थियो भने आज पक्राउ पुर्जी जाहेरी भइसकेको छ। हुन त दुर्गा प्रसाईको समर्थकहरूले यति बेला चौतर्फी रूपमा उक्त जाहेरी पनि फिर्ता हुनु पर्यो भनेर चौतर्फी आन्दोलन त गरि नै रहेको थिए, तर आज नेपाल प्रहरीको नजरमा परेका ती दुर्गा प्रसाईं, साइबर ब्युरोको नजरमा परेका यी सत्ताधारी, शक्तिधारी, वादी पार्टी सबैको नजरमा परेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईं पक्राउ परिसकेका छन्। हामी यो विषयको कुराकानी तपाईँहरूमा निरन्तर अपडेट रहनेछौँ, फलोअप रहनेछौँ भन्दै अहिलेको लागि बिदा दिनुहोस्। म कार्यक्रम प्रस्तोता चन्द्रमा राई। हस्त नमस्कार।